नमस्कार। रेडियो बेलुकी 6 बजेको प्रकृति मूल खबरमा सहकर्मी प्रेम कुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज इन्टरनेट अनलाइन radioprakriti.com सँगै सल्यानको रेडियो कपुरकोट 106.7 मेगाहर्ज लगायत विभिन्न मोबाइल एप्लिकेसनबाट पनि संसारभरिकै साथ सुनिरहनु भएको छ।
मूल खबर सुरु गरौं। अहिलेसम्म स्टुडियोमा प्राप्त प्रमुख खबर शीर्षकहरूबाट।
आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि दाङमा 5000 भन्दा धेरै सुरक्षाकर्मी परिचालन गरिने। राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा डायलाइसिसका बिरामीको संख्या बढ्दै पालो नआएपछि बाहिर जानुपर्ने बाध्यता।
डायलिसिसको बिरामीहरूको एकदम चाप बढिरहेछ। हाम्रो वेटिङमै अहिले 76 जना पुगिसक्नुभयो। धेरै जसोले चाहिँ घोराई, त्यसपछि कोलपुर, लमही चाहिँ गरिराख्नु भएको छ वेटिङ मध्ये नै।
दाङमा हल्कादेखि मध्यम वर्षा, कर्णाली प्रदेशमा हिमपात र वर्षाले जनजीवनसँगै चुनावी अभियान समेत प्रभावित। अत्यावश्यक बाहेक यात्रा नगर्न जिल्ला प्रशासन कार्यालय रुकुम पूर्वको आग्रह।
राष्ट्रिय सभा सदस्य निर्वाचनको प्रतिवेदन राष्ट्रपति पौडेल समक्ष पेश। चुनावी आचार संहिता अनुगमनका लागि अनुगमन अधिकृत तोकियो। आउँदो चुनावका लागि सरकारबाट 19 अर्ब 21 करोड रुपियाँको स्रोत सुनिश्चित।
र विदेश खबरमा अमेरिकाको क्यालिफोर्नियामा 30,000 भन्दा धेरै स्वास्थ्यकर्मीको हडताल। खेल खबरमा दिपेन्द्र सिंह ऐरी T20 allrounder वरीयताको छैठौं स्थानमा उक्लिए।
के तपाई पनि फरक खाना तथा खाजाको स्वाद लिन चाहनुहुन्छ?
सम्झनुहोस्, तुलसीपुर उपमहानगरपालिकाको नयाँ भवनको ठिक उत्तरतर्फ हाम्रो थकाली भान्साघर तपाईकै सेवाका लागि।
थकाली खाना सेट, लोकल कोदो र फापरको ढिँडो, लोकल गहुँको रोटी, सल्यानी लोकल कुखुरा र शुद्ध घिउ।
साथै स्वादिष्ट नास्ता आइटम मोमो, चाउमिन, चिकन मटन खाजा सेट, हेकुला फ्राई, कटनेसी, राजखानी, chilli chicken, lollipop, drum stick, crispy order अनुसार तयार गरिन्छ।
त्यति मात्र होइन, क्याबिन, लज सुविधा सहित विवाह पार्टी, व्रतबन्ध, बर्थडे कार्यक्रमको समेत व्यवस्था रहेको छ।
स्वाद, सत्कार र सन्तुष्टिको एउटै गन्तव्य हाम्रो थकाली भान्साघर, तुलसीपुर 5 गलाइन दाङ, राप्ती लाइफ केयर हस्पिटलसँगै सटेको भवनमा। Proprietor Basant KC, Omkar Oli. Mobile number 9841049556, 9867944626 र 9767686885। सेवा गर्ने मौका दिनुहोस्।
अब मूल खबर विस्तारमा।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वतन्त्र, शान्तिपूर्ण, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउन दाङ जिल्लाको सुरक्षा अवस्थालाई चुस्त दुरुस्त पारिएको छ। निर्वाचनलाई मध्यनजर गर्दै यहाँका मतदान स्थललाई सुरक्षा विश्लेषण गरी अति संवेदनशील, संवेदनशील र सामान्य गरी 3 भागमा वर्गीकरण समेत गरिएको छ। वर्गीकरणका आधारमा मतदान स्थलको सुरक्षाको प्रबन्ध मिलाइएको सुरक्षा समितिका संयोजक समेत रहेका प्रमुख जिल्ला अधिकारी विश्व प्रकाश अर्यालले जानकारी दिनुभएको छ। उहाँका अनुसार निर्वाचनलाई लक्षित गरी एकीकृत सुरक्षा योजना 2082 पनि तयार गरी कार्यान्वयनमा ल्याइएको छ। मुख्य गरी मतदान पूर्व, मतदान हुँदा र मतदान पछिको सुरक्षाबारे योजनाबद्ध रूपमा काम थालिएको उहाँले बताउनु भएको छ। विगतका घटनाको विश्लेषण, भौगोलिक विकटता, मतदाता संख्या, जेनजी आन्दोलन पछिको अवस्था लगायत सुरक्षा विश्लेषण गरी जिल्लामा सोही अनुरूपको सुरक्षा प्रबन्ध मिलाइएको बताउनु भएको छ। प्रमुख जिल्ला अधिकारी अर्यालका अनुसार दाङमा 159वटा मतदान स्थल र 482वटा मतदान केन्द्र रहेका छन्। तीमध्ये 134वटा संवेदनशील र 16 अति संवेदनशील तथा 9वटा सामान्य मतदान स्थल रहेका छन्। सोही बमोजिम सुरक्षा व्यवस्था मिलाइएको छ। यसैगरी निर्वाचनमा नेपाली सेनाका 609, सशस्त्र प्रहरीका 469, नेपाल प्रहरीका 1381, निर्वाचन प्रहरी अन्तर्गत नेपाल प्रहरीतर्फ 2415 र सशस्त्र प्रहरीका 303 गरी दाङमा 5177 जना सुरक्षाकर्मी परिचालन गरिने भएको छ। चुनावी कार्यक्रम, उम्मेद्वारको घर दैलो, मतदाता, मतदान स्थल, सहज मतदान र मतपेटिका र मतगणनाको सुरक्षा गर्न सुरक्षा रणनीति तयारी गरी लागू गरिएको छ। यसैगरी कतै एकल त कतै संयुक्त सुरक्षा गस्ती समेत भइरहेको छ। प्रमुख जिल्ला जिल्ला प्रहरी कार्यालय दाङका प्रमुख दीपक श्रेष्ठले निर्वाचनलाई मध्यनजर गरी दाङको सुरक्षा अवस्थालाई सुदृढ पारिएको समेत बताउनु भएको छ। उहाँका अनुसार दाङ जिल्लामा कमान्ड पोस्ट र निर्वाचन सेल निर्माण गरी कार्यान्वयन भइसकेका छन्। त्यसैगरी निर्वाचनमा खटिने निर्वाचन प्रहरीको नतिजा सार्वजनिक गरी प्रशिक्षणको तयारी गरिएको उहाँले बताउनुभयो। दाङमा कुल 4,31,687 मतदाता रहेको प्रदेश निर्वाचन कार्यालय दाङका सूचना अधिकारी गेहेन्द्र कंवरले जानकारी दिनुभएको छ।
यसैबीच फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनको सुरक्षामा परिचालन गर्न 61वटा जिल्लामा निर्वाचन प्रहरी छनौट भएका छन्। यसपटक निर्वाचन प्रहरीमा भर्ना हुन 2,11,727 जनाले आवेदन दिएका छन्। आवेदकहरूमध्ये 61 जिल्लामा नतिजा प्रकाशन गरिएको प्रहरी मुख्यालयले जनाएको छ। निर्वाचन प्रहरी चाहिए भन्दा थोरै दरखास्त परेका 16 जिल्लामा नतिजा प्रकाशनको तयारी भइरहेको छ। अपुग भएका जिल्लामा पुनः दरखास्त आह्वान गरिएको र ती जिल्लामा आज लिखित र मौखिक परीक्षाको नतिजा प्रकाशन गरिएको पनि प्रहरी प्रधान कार्यालयले जनाएको छ। निर्वाचन प्रहरीलाई माघ 15बाट तालिम गराइने भएको छ।
यसैबीच दाङको पश्चिम क्षेत्र अन्तर्गत पर्ने प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 3 मा यसपटक निकै चासो र चर्चाको केन्द्र बनेको छ। 2 जना पूर्व मन्त्री र 1 जना पूर्व नगर प्रमुख सहित 25 जना उम्मेद्वार चुनावी मैदानमा उत्रिँदा यहाँको प्रतिस्पर्धा रोचक मात्रै नभई बहुपक्षीय र अनिश्चित बनेको छ। पुराना अनुभवी नेताहरूसँगै नयाँ राजनीतिक अनुहारको उपस्थितिले मतदातालाई विकल्प दिनुका साथै मत विभाजनको सम्भावना पनि बढाएको छ। यो क्षेत्रबाट पटक पटक निर्वाचित हुँदै आएका नेपाली कांग्रेसका नेता तथा पूर्व मन्त्री दीपक गिरी पुनः निर्वाचनमा होमिनु भएको छ। यसैगरी 2079 सालको निर्वाचनमा माओवादी केन्द्रसहितको गठबन्धनको समर्थनमा उहाँ विजयी हुनुभएको थियो। उहाँले 36,842 मतसहित निर्वाचित हुँदा उहाँकी प्रतिस्पर्धी एमालेकी कोमल ओलीले 29,032 मतसहित दोस्रो स्थान हासिल गर्नुभएको थियो। यसैगरी 2074को निर्वाचनमा भने एमाले माओवादीको गठबन्धनबाट एमालेका हिराचन्द्र केसी निर्वाचित हुनुभएको थियो। यसपटक भने अवस्था फरक बन्न पुगेको छ। गठबन्धन नहुँदा कांग्रेस एक्लै मैदानमा उत्रिएको छ। सोही कारण गिरीका लागि यो निर्वाचन अघिल्लो पटक जत्तिकै सहज देखिएको छैन। उहाँका प्रतिस्पर्धीका रूपमा नेकपा एमालेका नेता तथा तुलसीपुर उपमहानगरपालिकाका पूर्व प्रमुख घनश्याम पाण्डे देखिनु भएको छ। स्थानीय तहमा लामो समय सक्रिय रूपमा रहनुभएका पाण्डे स्थानीय विकास र सेवा प्रवाह तथा जनसम्पर्कमा बलिया मानिनुहुन्छ। 2079मा एमालेबाट उम्मेद्वार रहनुभएकी कोमल ओलीलाई यसपटक समानुपातिकमा राखेपछि एमाले घनश्याम पाण्डेलाई उम्मेद्वारका रूपमा अघि सारेको हो। वन महासंघको केन्द्रीय अध्यक्ष हुँदै विभिन्न संगठन र ग्रीन फाउन्डेसनलाई समेत गाउँका कुना कुनासम्म विस्तार गरेर उहाँले आफू स्थापित भइसक्नु भएको छ। यसैगरी लुम्बिनी प्रदेशका पूर्व मन्त्री तथा नेकपाका नेता धनबहादुर मास्की पनि दावेदारका रूपमा मैदानमा रहनु भएको छ। अहिले भने उहाँ आफ्नै पार्टीबाट एकल रूपमा प्रतिस्पर्धामा रहनु भएको छ। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीले अघिल्लो निर्वाचनमै तेस्रो स्थान हासिल गरेका कमल सुवेदीलाई पुनः उम्मेद्वार बनाएको छ। रासोपाप्रतिको आकर्षण कायमै रहेको भन्दै सुवेदीले मत विभाजनमा निर्णायक भूमिका खेल्न सक्ने आकलन समेत गरिएको छ। सुवेदीले 2079को निर्वाचनमा 15,300 मत प्राप्त गर्नुभएको थियो। यो क्षेत्रमा कुल मतदाता संख्या 1,50,720 रहेको छ, जुन अघिल्लो निर्वाचनको तुलनामा उल्लेख्य रूपमा वृद्धि भएको पनि बताइएको छ।
दाङको तुलसीपुरमा रहेको राप्ती प्रादेशिक अस्पतालमा पछिल्लो समय डायलासिसका बिरामीको संख्या बढ्न थालेको छ। दाङसहित छिमेकी जिल्ला सल्यान, रोल्पा, रुकुम लगायतका बिरामीहरूले अहिले नियमित रूपमा डायलासिस गराइरहेका छन्। विशेष गरी एउटा बिरामीले बाचुन्जेलसम्म डायलासिस गराइराख्नुपर्ने भएकाले अन्य बिरामीलाई पालो आउन मुस्किल हुने गरेको छ। यसैबीच सहकर्मी चेतन ओलीले अस्पतालमा अहिले डायलासिसको बिरामीको अवस्था कस्तो छ र कसरी व्यवस्थापन गरिरहनु भएको छ भनेर वरिष्ठ अस्पताल नर्सिङ निरीक्षक तथा डायलासिस वार्ड इन्चार्ज लिना भटेललाई सोध्नु भएको छ।
डायलिसिसको अवस्था अहिले बिरामीहरूको एकदम चाप बढिरहेछ। हाम्रो वेटिङमै अहिले 76 जना पुगिसक्नुभयो। धेरै जसोले चाहिँ घोराई, त्यसपछि कोलपुर, लमही चाहिँ गरिराख्नु भएको छ वेटिङ मध्ये नै।
अहिले नियमित डायलिसिस गराइरहेको सङ्ख्या कति छ?
सङ्ख्या चाहिँ अहिले 71 जना हुनुहुन्छ।
राख्नु भएको छ?
नियमित रूपमा गराइराख्नु भएको छ। कुनैले चाहिँ हप्तामा 3 पटक गर्नुहुन्छ, कोही बिरामीले चाहिँ 2 पटक गर्नुहुन्छ, अनि हप्ताको शनिबार चाहिँ डायलिसिस हुँदैन। 6 दिन चाहिँ नियमित हुने भयो।
नियमित रूपमा गर्नुहुन्छ। एउटै बिरामी नियमित गरिराख्नु भएको छ, आलो पालो गर्नुहुन्छ?
नियमित गरिराख्नु भएको छ।
एउटा बिरामी नियमित गरिराख्नु भएको छ, अरू वेटिङको वेटिङमा हुनुहुन्छ।
वेटिङमै हुनुहुन्छ, किनभने अब यो भनेको डायलिसिस गर्ने भनेको बाँच्दासम्म हो। उहाँहरूको पिसाब हुँदैन, पिसाबभित्र पानीहरू कलेक्सन भएर चाहिँ शरीरमा गाह्रो हुन्छ। त्यही भएर उहाँहरूले नियमित गर्नै पर्छ। एक दिन छुट्यायो भने उहाँहरूलाई गाह्रो हुन्छ।
जस्तो अन्य वेटिङमा हुनुहुन्छ नि, उहाँहरूले कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
प्राय चाहिँ म्याक्सिमम चाहिँ उहाँहरूले गरिराख्नु भएको छ। यहीँको भए पनि अथवा सल्यान रुकुमकोले पनि यहाँ गरिराख्नु भएको छ। सल्यान रुकुम तुलसीपुरको हुनुहुन्छ वेटिङमा, उहाँहरूले चाहिँ कोलपुर, लमही र घोराई चाहिँ गरिराख्नु भएको छ।
डायलिसिस गर्दाखेरि निःशुल्क हो कि सशुल्क हो कि के छ अवस्था?
निःशुल्क नै हो। यो भनेको एउटा पेसेन्टलाई एकपटक डायलिसिस गर्दाखेरि चाहिँ सरकारले चाहिँ अथवा विभागले, नर्सिङ महाशाखाले चाहिँ 2500 को दरले चाहिँ दिइराख्नु भएको छ।
2500।
एकपटक गरेको चाहिँ 2500।
इमर्जेन्सीमा पैसा लाग्छ?
इमर्जेन्सी गर्नु पर्यो भने चाहिँ 5000 लिने गरेछ।
कस्तो अवस्थामा गर्नुहुन्छ?
अब बिरामीहरू आउनु भएन अथवा कहीँ चेकअपको लागि जानुभयो अथवा कहीँ घर जानुभयो, आउनु भएन भने त्यस्तो खाली भएको ठाउँमा चाहिँ हामी राख्छौँ।
अहिले यहाँ कतिले नियमित डायलिसिस गरिराख्नु भएको छ भने कति चाहिँ वेटिङमा हुनुहुन्छ।
हजुर
जो नयाँ बिरामीहरू हुनुहुन्छ, कोही वेटिङमा हुनुहुन्छ, उहाँहरूले चाहिँ धेरै दुःख पीडा व्यक्त गर्नुहुन्छ होइन।
हजुर
समस्या छ धेरै, अब आर्थिक कुराहरूमा पनि धेरै समस्या हुन्छ, नियमित नगराउँदाखेरि धेरै पीडा हुन्छ, समस्या भइरहेको छ, पैसा तिरेर गर्छौँ भन्दाखेरि पनि नपाउने अवस्था छ भनेर कतिपयले भन्नुहुन्छ होइन।
हजुर हजुर, ओ एकदम बढेछ। हजुर,
अब यसलाई कसरी चाहिँ म्यानेज गर्न सकिन्छ, कसरी व्यवस्थापन गर्न सकिन्छ, यसको कसको भूमिका चाहिँ के हुनसक्छ?
अब यसको व्यवस्थापन गर्नलाई अब डायलिसिस मेसिनहरू बढाउन पर्यो, त्यसपछि जनशक्तिहरू पनि बढाउन पर्यो, त्यसको लागि त्यो नै हुन्छ। अनि मेन समस्या भनेको के छ भन्दाखेरि हाम्रो मेसिन तुरुन्तै बिग्रियो, तुरुन्तै बनाउनलाई चाहिँ हाम्रो टेक्निसियन हुनुहुन्न। अहिले चाहिँ भ्याकेन्सी खोलाएको छ, खुलाउन त कहिलेदेखि आउनुहुन्छ। पुरानोदेखिकै समस्या भनेको हाम्रो टेक्निसियन हुनुहुन्न, किनभने टेक्निसियनलाई त सबै नलेज हुन्छ यसको बारेमा। अहिले चाहिँ इलेक्ट्रिसियनले नै एउटा एक्सपिरियन्सको आधारमा बनाइराख्नु भएको छ। अलि बढी बिग्रियो भने चाहिँ इन्जिनियर नै आउने भएर अब त्यो कुर्दासम्म ढिला हुने भएर मेन समस्या भनेको त्यही भइरहेछ हाम्रोमा।
यो समस्या समाधानको लागि चाहिँ खास पहल गर्नुपर्ने अथवा यसको लागि व्यवस्थापन गर्नुपर्ने कसले हो?
प्रदेश सरकारले नै हो। हामीले भन्ने भनेको अध्यक्ष सर र मेसुलाई हो। हामीले भनिरहेछौँ, पटक पटक भनिरहेछौँ। उहाँहरू पनि पटक पटक प्रदेशमा गएर पटक पटक पहल गरिराख्नु भएको छ, तर यो समाधान हुन सके छैन। प्रदेशबाट आउन त आउनुहुन्छ टेम्पोररीको लागि, कहिलेकाहीँ बनाउन आउनुहुन्छ, तर उहाँहरूले सक्नु भएको छैन बनाउन। यसको लागि चाहिँ इन्जिनियर नै आउनुपर्छ। टेक्निसियन भइदियो भने धेरै कुराको समाधान हुन्छ।
जस्तो कि यो मेसिनहरू थप गर्ने कुराहरूमा मेसिन थप गर्न सक्ने अवस्था छ कि छैन अहिलेको कन्डिसनमा? थप भइसकेपछि यहाँ व्यवस्थापन गर्नको लागि के के कुराहरूको आवश्यकता पर्ने हो, के छ अवस्था?
थप गर्यो भने पनि यहाँ चाहिँ एरिया कम छ, एकदम कोठाको अभावहरू छ। यो कोठा चाहिँ ठुलो, एकदम ठुलो बनाउनु पर्छ। पहिला चाहिँ 5वटा थियो मेसिन सानो कोठामा, बढाएर अहिले 10वटा भएछ। 10वटा गर्दा गर्दा अब बिरामीको धेरै चाप बढिसक्यो, त्यसको लागि मेसिन थप्न पर्छ। मेसिन थपे पनि त्यसको लागि चाहिँ कोठा एकदम ठुलो हल नै चाहिन्छ होला।
खासमा जो बिरामीहरू हुनुहुन्छ नि यो डायलिसिस गर्ने, उहाँहरूको समस्या खै खास कस्तो हुँदो रहेछ?
हजुर हजुर,
तपाईँहरू नजिकबाट उहाँहरूका पीडाहरू कहिलेकाहीँ सुन्ने काम गर्नु चाहिँ गर्नुहुन्न, के भन्नुहुन्छ उहाँहरू?
कुनै कुनैले चित्त नबुझेको कुरा त भन्नुहुन्छ, तर त्यस्तो चाहिँ मैले अहिलेसम्म सुनेको छैन।
अरू के?
सकेसम्म हामीले खुसी पार्न खोजेकै छौँ, कुनै कुनै कुरामा नहुन सक्छ।
तपाई अहिले बेलुकी 6 बजेको प्रकृति मूल खबर सुनिरहनु भएको छ। खबरको सिलसिला जारी नै छ, रेडियो सुन्दै गर्नुहोला। खुसीको खबर, तुलसीपुरमा नै पहिलो पटक निसन्तान तथा महिला प्रजनन सेवाका लागि अनुभवी तथा विशेषज्ञ डाक्टर श्रीसिया पोखरेल, डाक्टर शेखर थापा र डाक्टर सोमनाथ भण्डारीको विशेषज्ञ समूहद्वारा दैनिक रूपमा सेवा उपलब्ध भइरहेको छ।
उपलब्ध सेवाहरू: निसन्तान स्त्री तथा प्रसुति, गर्भ तुहिने तथा गर्भ नबस्ने सम्बन्धी उपचार र परामर्श, पाठेघर तथा स्तन क्यान्सरको स्क्रिनिङ, उपचार र परामर्श, IUI IVF सेवा, महिनावारी गडबडी तथा धेरै रगत बग्ने, तल्लो पेट दुख्ने, सेतो पानी बग्ने सम्बन्धी उपचार र परामर्श, अमेरिकन प्रविधिद्वारा पाठेघरको घाउ र संक्रमणको सेकाई थेरापी सेवा, साथै एक्सरे, भिडियो एक्सरे, अत्याधुनिक ल्याब र फार्मेसी सेवा।
थप जानकारीका लागि श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, तुलसीपुर 5, ग लाइन, दाङ। मोबाइल नम्बर 9762253231।
दृढ संकल्प, निश्चित सफलता। श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, सधैँ तपाईँको साथमा।
विश्रामपछि प्रकृति मूल खबरमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। दाङमा हल्कादेखि मध्यम वर्षा भएको छ। पश्चिमी न्यून चापीय प्रणालीको प्रभावले दाङ जिल्लाका विभिन्न स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भएको जल तथा मौसम विज्ञान फिल्ड कार्यालय घोराई दाङले जनाएको छ। दाङमा बितेको 24 घण्टामा 9वटा मापन केन्द्रले गरेको मापन अनुसार हल्कादेखि मध्यम वर्षा भएको हो। भोलिदेखि भने मौसममा सुधार हुनेछ। लामो समयपछि वर्षा हुँदा कृषकहरू खुसी भएका छन्। देशभर बदली भएर हिमाली क्षेत्रमा हिमपात र विशेष गरी पश्चिमी क्षेत्रमा हिउँदे वर्षा भएको हो। जल तथा मौसम विज्ञान विभागका अनुसार पहाडी तथा हिमाली जिल्लाहरूमा हिमपात समेत भएको छ।
यसैबीच सल्यानमा हिउँदे वर्षा भएपछि किसान र अन्य सर्वसाधारणलाई राहत मिलेको छ। लामो समयपछि परेको पानीले जिल्लाको कृषि वातावरण र जनजीवनमा राहत मिलेको हो। गैरातीदेखि जिल्लाका विभिन्न भागमा पानी परिरहेको र गहुँ, जौ, तोरी लगायतका बाली तथा तरकारी र फलफूल खेतीमा फाइदा पुगेको किसानहरूको भनाइ छ।
यसैबीच कर्णाली प्रदेशका विभिन्न हिमाली जिल्लाहरूमा हिमपात र वर्षा हुँदा जनजीवन प्रभावित बनेको छ। विशेष गरी हिमाली जिल्लाहरूमा हिमपातसँगै वर्षा भइरहेको छ भने पहाडी जिल्लाहरूमा वर्षाका कारण चिसो बढेको छ। कर्णाली प्रदेशमा गैरातीदेखि नै निरन्तर वर्षा भइरहेको हो। हिमाली जिल्लाहरू मुगु, हुम्ला, जुम्ला, डोल्पा लगायतका जिल्लामा हिमपातका कारण हवाई यातायात सेवा समेत अवरुद्ध बनेको छ। डोल्पामा संचार सेवा समेत प्रभावित भएको छ। आगामी फागुन 21 गते हुने निर्वाचनका लागि नेताहरू गाउँ गाउँमा चुनाव प्रचार प्रसारमा गएका छन्, तर हिमपातका कारण चुनावी अभियान समेत प्रभावित भएको बताइएको छ।
यसैबीच जिल्ला प्रशासन कार्यालय रुकुम पूर्वले नागरिकलाई अत्यावश्यक नपरी यात्रा नगर्न अनुरोध गरेको छ। गैरातीदेखि जिल्लाका हिमाली तथा उच्च लेकाली क्षेत्रमा भारी हिमपात र तल्लो क्षेत्रमा वर्षा भइरहेकाले जिल्लावासीलाई अत्यावश्यक काम नपरी यात्रा नगर्न र यात्रा गर्नै परे उच्च सतर्कता अपनाउन प्रशासनले आग्रह गरेको हो। जिल्ला प्रशासन कार्यालयले एक सूचना जारी गर्दै हिमाली तथा उच्च लेकाली क्षेत्रमा भारी हिमपात र तल्लो क्षेत्रमा वर्षा भइरहेको जनाउँदै विपदको जोखिम हुन सक्ने भएकाले उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। भारी हिमपातका कारण मध्य पहाडी लोकमार्ग समेत अवरुद्ध हुँदा आवागमनमा समेत समस्या भएको छ।
कर्णाली प्रदेशका सभामुख नन्दा गुरुङले संविधान कार्यान्वयन प्रभावकारी बनाउन सबैको सहकार्य आवश्यक रहेको बताउनु भएको छ। नेशनल लेजिस्लेटिभ एकाडेमीले बुधबार सुर्खेतको वीरेन्द्रनगरमा आयोजना गरेको संविधान कार्यान्वयन सवाल विषयक अन्तर्क्रिया कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। नेपालको संविधान ऐतिहासिक उपलब्धि भएको उल्लेख गर्दै उहाँले यसको प्रभावकारी कार्यान्वयन आजको मुख्य आवश्यकता रहेको बताउनु भएको हो। संविधानको सफल कार्यान्वयन सबैको साझा प्रयासबाट मात्रै सम्भव हुने उहाँले बताउनुभयो। संविधानले दिएको अधिकारको सदुपयोग गर्दै विकास, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्नु सबैको दायित्व रहेको समेत उहाँले बताउनु भएको छ।
नेपाली कम्युनिस्ट पार्टी नेकपाले केन्द्रीय सदस्य कृष्णा केसीलाई पार्टीबाट निष्कासन गरेको छ। संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव नेपालले पार्टीको निर्णय विरुद्ध गतिविधि गरेको भन्दै केसीलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारवाही गरेको हो। आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा सदस्य निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य कृष्णा केसीले अन्य दलको निर्वाचन चिन्हमा उम्मेदवारी दिएकाले निजलाई पार्टी विधानको दफा 106 बमोजिम अनुशासनको कारवाही गर्दै पार्टीबाट निष्कासन गरिएको हो।
सरकारले आउँदो प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 19 अर्ब 21 करोड़ रुपियाँ स्रोत सुनिश्चित गरेको छ। अर्थ मन्त्रालयका प्रवक्ता टंक प्रसाद पाण्डेका अनुसार यो सबै रकम आन्तरिक स्रोतबाटै जुटाइएको हो। गृह मन्त्रालयलाई 10 अर्ब 49 करोड़, रक्षा मन्त्रालयलाई 1 अर्ब 79 करोड र निर्वाचन आयोगलाई 6 अर्ब 72 करोड रुपियाँ विनियोजन गरिएको हो। निर्वाचन आयोगका लेखा अधिकृत विष्णु प्रसाद भूषालले 4.5 अर्ब रुपियाँभन्दा धेरै रकम मतदान र त्यससँग जोडिएका गतिविधिमा खर्च हुने भएको छ। सबैभन्दा धेरै खर्च चुनावको समयमा र सुरक्षामा हुनेछ। गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले झण्डै 1,50,000 निर्वाचन प्रहरी र 77,000 नेपाली सेना परिचालन हुने बताउनुभयो। अघिल्लो पटक सुरक्षामा झण्डै 11.5 अर्ब रुपियाँ खर्च भएको थियो।
मूल खबरमा अब केही संक्षेप खबर। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष माघ 11 गते सम्पन्न राष्ट्रिय सभा सदस्य निर्वाचनको प्रतिवेदन पेश गरिएको छ।
नेपाली कांग्रेसले आसन्न निर्वाचनलाई लक्षित गरी 21 माघबाट विशेष रणनीति लागू गर्ने घोषणा गरेको छ।
राष्ट्रिय जनमोर्चाले संघीयता खारेजीको एजेन्डा सहितको चुनावी घोषणापत्र सार्वजनिक गरेको छ।
राष्ट्रिय सभामा विकास, आर्थिक मामिला र सुशासन समितिको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन सभा समक्ष पेश गरिएको बताइएको छ।
आज सुन चाँदीको भावले फेरि कीर्तिमान बनाएको छ। सुन एकै दिन तोलामा 9,500 रुपियाँले बढेर तोलाको 3,18,800 रुपियाँ पुगेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ।
अर्थमन्त्री रामेश्वर प्रसाद खनालले सम्पत्ति शुद्धिकरण निवारण विषयमा नेपाललाई ग्रे लिस्टबाट आउँदो एक वर्षभित्र बाहिर निकाल्न सबै क्षेत्र जिम्मेवार भएर लाग्नुपर्ने बताउनु भएको छ।
निर्वाचन आयोगले चुनावी आचार संहिता अनुगमनका लागि अनुगमन अधिकृत तोकेको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार जिल्ला स्तरमा आचार संहिता अनुगमनलाई प्रभावकारी बनाउनका लागि सहायक प्रमुख जिल्ला अधिकारीलाई तोकिएको छ।
बाँकेको डुडुवा गाउँपालिका 3 बनकट्टी स्थित एक इनारमा फेला परेको बेवारिसे महिलाको शव पहिचान खुलेको छ। उहाँको हत्या गरिएको तथ्य खुलेको बताइएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका अनुसार घटनामा संलग्न व्यक्तिहरूलाई पक्राउ गरी अनुसन्धान कार्य अगाडि बढाइएको छ। उहाँकै प्रेमी सोही ठाउँ निवासी 25 वर्षीय राकेश वर्माले उनको हत्या गरेको खुलेको हो। केही दिन अगाडि डुडुवा गाउँपालिका 3 बनकट्टी गाउँ निवासी 21 वर्षीय बसन्ती गोडिया मृत अवस्थामा फेला पर्नु भएको थियो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भक्तपुरको नलिनचोकमा हेलिपोर्ट निर्माण गर्दा भएको भ्रष्टाचार मुद्दामा विशेष अदालतले दिएको थुनछेक आदेश विरुद्ध सर्वोच्च अदालतमा निवेदन दिएको छ।
मूल खबरमा अब विदेश खबर। विमान दुर्घटनामा भारतको महाराष्ट्रका उपमुख्यमन्त्री अजित पवारको निधन भएको छ। आज बिहान बारामतीमा उहाँ चढेको निजी विमान दुर्घटना भएको हो। दुर्घटना लगत्तै गम्भीर घाइते भएका उहाँको निधन भएको भारतीय सञ्चार माध्यमले जानकारी दिएका छन्। यस्तै विमान दुर्घटनामा उपमुख्यमन्त्रीको सुरक्षामा खटिएका 2 जना सुरक्षाकर्मी र 2 जना पाइलटको पनि ज्यान गएको खबरमा उल्लेख छ। पवार जिल्ला परिषद चुनावका लागि सभालाई सम्बोधन गर्न त्यसतर्फ जाँदै हुनुहुन्थ्यो। विमान मुम्बईबाट उडेको थियो। बीबीसीका अनुसार बारामती विमानस्थलमा अवतरणका क्रममा विमान दुर्घटना भएको बताइएको छ। यसैबीच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसहित अन्य नेताहरूले विमान दुर्घटनाप्रति दुःख व्यक्त गरेका छन्।
यसैबीच अमेरिकाको क्यालिफोर्निया राज्यमा काइजर पर्मानेन्ट नामक स्वास्थ्य सेवा संस्थामा कार्यरत 30,000 भन्दा धेरै स्वास्थ्यकर्मीले हडताल गरेका छन्। यो हडताल अमेरिकाको सबैभन्दा ठूलो गैर नाफामुखी स्वास्थ्य सेवा प्रणालीमा देखिएको पछिल्लो श्रमिक आन्दोलन भएको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। क्यालिफोर्निया संयुक्त नर्स संघ तथा स्वास्थ्य सेवा पेसाकर्मी संघ अन्तर्गत रहेको झण्डै 31,000 कर्मचारी हडतालमा सहभागी भएका छन्। हडतालमा दर्ता प्राप्त नर्स, एनेस्थेसिया विशेषज्ञ, औषधि विज्ञ, पोषण विज्ञ तथा अन्य विशेषज्ञ स्वास्थ्यकर्मीहरू समेत सहभागी भएका छन्।
र मूल खबरको अन्तमा खेल खबर। आईसीसी T20 allrounder वरीयतामा नेपालका दिपेन्द्र सिंह एरी छैठौं स्थानमा उक्लिनु भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले सार्वजनिक गरेको पछिल्लो वरीयतामा दिपेन्द्र 2 स्थान सुधार गर्दै छैठौं स्थानमा उक्लिनु भएको हो। T20 allrounder वरीयतामा नेपालका अन्य खेलाडीहरू कुशल भुर्तेल 24औं, रोहित पौडेल 45औं, गुलसन झा 51औं, कुशल मल्ल 89औं र करण केसी 79औं स्थानमा रहनु भएको छ।
यिनै खबरसँगै हामी प्रकृति मूल खबरको पुच्छारमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिले प्रसारण गरिएका प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक।
आगामी निर्वाचनका लागि दाङमा 5000 भन्दा धेरै निर्वाचन प्रहरी परिचालन गरिने। राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा डायलाइसिसका बिरामीको संख्या बढ्दै, पालो नआएपछि बाहिर जानुपर्ने बाध्यता।
दाङमा हल्कादेखि मध्यम वर्षा, कर्णाली प्रदेशमा हिमपात र वर्षाले जनजीवनसँगै चुनावी अभियान प्रभावित। अत्यावश्यक बाहेक यात्रा नगर्न जिल्ला प्रशासन कार्यालय रुकुम पूर्वको आग्रह।
राष्ट्रिय सभा निर्वाचनको प्रतिवेदन राष्ट्रपति पौडेल समक्ष पेश। चुनावी आचार संहिता अनुगमनका लागि अनुगमन अधिकृत तोकियो। आउँदो निर्वाचनका लागि सरकारबाट 19 अर्बभन्दा धेरै रुपैयाँ सुनिश्चित।
र विदेश खबरमा अमेरिकाको क्यालिफोर्नियामा 30,000 भन्दा धेरै स्वास्थ्यकर्मी हडतालमा। खेल खबरमा दिपेन्द्र सिंह ऐरी T20 allrounder वरीयताको छैठौं स्थानमा।
हवस् त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। रेडियो प्रकृतिका प्राविधिक रोमापुन, रेडियो कपुरकोट सल्यानका प्राविधिक प्राप्ति विशी र निर्मला केसीलाई धन्यवाद दिँदै सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओली पनि बिदा हुन्छौँ।
नमस्कार।
नमस्कार।